यहीँ जन्मेको समीर र सनमको आमा।
समीर र हाम्रो भान्जाहरूको आमा पनि यहीँ जन्मेको, म पनि यहीँ जन्मेको।
यो अहिले यो छ नि यो तिरपाल, यहाँ दुईताले भुइँघर थियो।
भुइँघर
समीर त्यहाँ माथि सनम लड्छ लड्छ, अहिले भरे चिप्ले झऱ्यो भने अनि पछि मम्मीहरू खेल्ने पनि यहीँ अरे, यहाँ घर नजिक यहाँ खेल्ने ढुङ्गामा।
लड्छ भाइ।
कति आनन्दको ठाउँ छ यहाँ चाहिँ पाँचथरको लाली खर्का। यही रुख है, यसकै धागो, यसको बोक्रोको धागो बन्छ।
यही हो,
मैले देखेको नेपालको पहिलो हो र नेपालमा सियो पनि बन्दैन होइन, तर धागो चाहिँ यही रुखले बन्छ।
नेपालको पहिलो हो, यही हो।
ल हेर्नुहोस् तपाईँहरूले। दर्शक यहाँ चाहिँ लुइचे भाले, यो चाहिँ अहिलेसम्म नेपालमा देख्नुभएको छैन होला, हाम्रो चाहिँ उहाँ मेमकोमा छ। दर्शकबिन अहिले हामी पाँचथर जिल्लाको चाहिँ लाली खर्कामा आएको छौँ र विशेष गरी सोनम र समीरको जन्म दिने आमाको घर पनि देखाउनेछौँ, किनभने यी बच्चाहरू सानै थिए, लगभग लगभग यो चाहिँ यो ठाउँ उहाँहरूलाई थाहा थिएन र पहिलोपटक चाहिँ समीर र सोनम आएको छ आफ्नै जन्म दिने आमाको घर होइन। त्यसपछि हामी देखाउनेछौँ। ल जाउँ हेरौँ त एकचोटि, किनभने एउटा ऐतिहासिक हुन्छ। आउनु न, आउनु न, तपाईँ आउनु न। जब पनि फोटो भाइरल भएको थियो उहाँ चाहिँ समीर र सनमको मम्मीसँग सँगै उभिएको फोटो, ठुलो मम्मी हो, उहाँको फोटो भाइरल भएको थियो एउटा फोटो चाहिँ सोसल मिडियामा। हजुरको नाम के भयो?
शान्तिकला।
शान्तिकला, एकदम भाइरल भएको थियो। ल एकचोटि जाउँ न अब होइन, ल जाउँ। गाउँघर भनेको एकदम रमाइलो हुन्छ।
उकालो उकालो हिँड्ने बानी छ कि त्यही भएर छिटो छिटो पुगिन्छ।
अरे कहाँ कहाँ पुगिसक्यो कि? ऊ आमाको घर हेर्नुको लागि पुग्यो। ए यहीँ रहेछ त। ल ल जाउँ जाउँ, ल हिँड्नु न। तपाईँको अनि त्यो फोटो त यति भाइरल भएको थियो कि म त सोचेँ तपाईँको अघि हिजो पनि मैले यसो गेस चाहिँ गरेँ कि।
आफ्नो एङ्गलले खिच्दैछु।
दर्शकबिन अहिले हामी उहाँ ए लड्छ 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 लडिन्छ फेरि। सनम र समीरको मम्मी जन्मेको घर हामी हेर्छौँ अनि उहाँहरूले चाहिँ उहाँको मम्मीको कागज जात नभए पनि उहाँको नागरिकतामा चाहिँ के पो राई थियो, सिर्जना राई भनेर लेखेको छ।
सिर्जना राई नि हो।
किन जिल्ला अदालतले के अरे त्यहाँको उसले पनि जन्म दिने आमाको नाम त लेखिँदो रहेछ नि त, उहाँको केही नभए पनि लेखिँदो रहेछ कि। अनि कान्छी आमाले चाहिँ अब दिएको थियो नागरिकता होइन, भए पनि। लु यो पो यो कस्तो घर थियो पहिला बहिनी?
यहाँनिर
हामी पाँचजनाको जन्म भएको चाहिँ यहीँनिर हो।
यहीँ जन्म भएको हो? ए अँ अँ
जेठा, माइला, कान्छा, दिदीहरू, दिदी एकजना, बहिनी एकजना, पाँचजनाको जन्म चाहिँ यहीँ भयो।
तल
किनभने हाम्रो यो पुरानो घर छोड्दै रोड रोडतिर गइयो होइन।
यो ठाउँमा चाहिँ कस्तो थियो घर? यो ठाउँमा चाहिँ?
यहाँनिर त एकदम भित्ते गारा भनेको थाहा छ होला नि तपाईँहरूलाई, हिलोसँगको गारा,
हजुर हजुर, अँ अँ
माटोको
ढुङ्गा माटोको, अनि खरको छाना थियो।
गाह्रो थियो, खर्को सानो थियो। यो अहिले तिरपाल हुने चाहिँ?
यो तिरपल हुने ठाउँमा हाम्रो घर थियो।
ए अँ
अहिले यहाँ अर्कै साथीले कागज लाउँछ होइन, अनि यहाँनिर साथीहरूलाई
हजुर हजुर। तपाईँको समीर र सनमको मम्मी जन्मेको घर यही हो?
यही हो।
यहीँनिर।
हामी जम्मा पाँचजना जन्म लिएको यो घरमा हो
ए अहिले त
हामी, किनभने तिन भाइ जीवित छौँ।
यो धारा तपाईँहरूले युज गर्नुहुन्थ्यो पहिला?
एकछिन यहाँ यो धारा
यो हामीलाई रेड क्रसले दिएको हो।
एकछिन यो धारा पनि तपाईँले नै युज गर्नुहुन्थ्यो?
हामीले युज गर्ने हो।
यहाँ चाहिँ भुइँ घर थियो
भुइँ घर,
अनि यहाँ तपाईँहरू अब पानी पिउनु यहाँ अहिले सिस्नो मात्रै उम्रिरहेछ त नि।
पानी खाने उ गर्ने यहीँनिर हो। अहिले त अब यो ऊ भयो नि त, हामी अलिक माथि गएपछि नि सिस्नोहरूले पनि हेपेर सिस्नो मात्रै पलाउन थाले।
अँ
अब हामीले नहेरेपछि के गर्नु त?
ए ए अनि यता हेरौँ हामी होइन, तपाईँ यहाँ अब समीर र सनमको आमा जन्मेको घरको यो यता तल इस्कुस पनि फल्दैछ।
हजुर,
यहाँ इस्कुस आउनु त आमा,
इस्कुस यहाँनिर अत्यन्त नै फल्नु छ, फल्नु चाहिँ।
अँ यहाँ आउनु त, यहाँ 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 आउनु त, यहाँ आउनु त।
अब यहाँ इस्कुस चाहिँ हामी टिपेर पनि अब अहिले यहाँ हाम्रो काकाले राखेको छ होला होइन।
अँ अनि नि यो अहिले यो छ नि यो तिरपाल, यहाँ दुईताले भुइँघर थियो, यहीँ जन्मेको समीर र सनमको आमा।
भुइँघर। समीर र हाम्रो भान्जाहरूको आमा पनि यहीँ जन्मेको, म पनि यहीँ जन्मेको, मेरो दाईहरू पनि यहीँ जन्मेको, मेरो दिदी पनि यहीँ जन्मेको।
अँ
हामी जम्मा पाँचजना
अँ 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 अँ
एउटा बाउको कोखबाट जन्म लिएर जन्मिने चाहिँ हामी पाँचजना यहाँ छँदैछौँ।
यो स्कुल सारी पहिला पनि थियो
पहिला यो पुर्खाहरूकै पालादेखि हो।
यो स्कुल सारी।
यहाँनिर ढुङ्गा घर भन्दा मात्रै चिन्थ्यो।
ए ऊ पर हेर्नु त, यो पारे यो ढुङ्गा घर, यो यस्तो ढुङ्गा
कसरी यो ढुङ्गा घर भयो भन्दाखेरि यो ढुङ्गा हेर्नुहोस् त, यहाँ ढुङ्गा घरे भनेर मात्रै चिन्थ्यो।
ढुङ्गा घरे।
हाम्रो काका कान्छालाई गैरी घरे भन्थ्यो।
अँ अँ यो त निकै चाहिँ हेर्दाखेरि एउटा होइन नेचुरल होइन, एउटा बिरालो लाग्दो होइन।
हजुर हजुर हजुर,
समीर त्यहाँ माथि सनम लड्छ लड्छ अहिले भरे चिप्ले झऱ्यो भने।
लड्छ हौ भाइ।
अनि मलाई चाहिँ अचम्म लागेको के छ भने नि, अब यो ठाउँमा तपाईँहरू हुर्किनु भयो होइन, समीर र सनमको आमा कति बहिनीहरू?
हजुर हजुर भन्नुहोस्। जेठी दिदी हुनुहुन्छ सनमाया भन्ने, सृजना भनेको कान्छी हो, मभन्दा मुनिको दिदी चाहिँ अलिक जेठो।
अँ अँ अँ
अब दुईजना छ होइन।
अँ
अनि उता दिदी जेठीको छोरी छ छनु चाहिँ, तर ऊ कहाँ पुगेको छ खोज्नु त खोज्नु कता खोज्नु ल।
अँ अँ ए कति भाइहरू हुनुहुन्थ्यो तपाईँहरू?
हामी तिन भाइ,
तिन भाइ। कति बहिनी अरे?
तिन भाइ दुई बहिनी।
दुई बहिनी। अहिले कति छन् कति छैनन्?
हाम्रो सबै नै छ, तिन भाइको तिन भाइ नै छौँ होइन।
अँ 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 एक अँ
रमितेमा जेठा दाइ हुनुहुन्छ, म कान्छा भनेको घर बुढो भएँ, माइल दाईको घरमा बसिराखेको छु, माइल दाई यतै हुनुहुन्छ।
अँ अँ हजुर हजुर।
अनि हामी तिन भाइको जम्मा दुई दुईवटा छोराछोरी छन्।
अँ
तर अहिले त हाम्रो भान्जीहरू थपिएर अलिक धेरै पो भएको जस्तो लाग्छ हौ मलाई त।
दुईवटा भान्जा थपियो।
दुईवटा भान्जा अनि अर्को भान्जी पनि खोइ त।
ए अँ हो, गर्नु पऱ्यो गर्नु पऱ्यो।
अहो, सबै त्यो त गर्नु पर्यो नि हाम्रो परिवारभित्र आउने मान्छेहरूलाई त।
अँ
अब खानु भनेको त अब हेर्नु त बहिनी भनेर मैले अब हुनु त मभन्दा जेठो हो कि कान्छो हो होइन, बहिनी भनेर मैले सम्मान गर्नुपर्ने भयो।
अँ अँ अब हजुर हजुर
अब किनभने मेरो भाना भान्जी पालिदिएपछि उहाँलाई त बहिनी नै भन्नु पर्यो नि, बहिनीको सट्टामा।
हजुर हो। एकछिन एकछिन यहाँ माथि तपाईँहरू त यहाँ गुलेती नै खेल्नुहुन्थ्यो होला नि यहाँ माथि, यता माथि,
होइन होइन, त्यहाँबाट लडियो भने चाहिँ बाँचिँदैन नि फेरि।
यहाँ माथि तपाईँहरू यो खेल्ने ठाउँ हो यो चाहिँ है झर।
यो मेरो बाउ बाजेले यहाँको ठाउँ।
आमामामामामामा, तर यहाँ बच्चा बच्ची त खुबै खेल्नुहुन्थ्यो होला नि यहाँ,
खै अब सानोमा त हामी खेल्थ्यौँ होला दाजुभाइ,
यहाँ हुन्थ्यो है। राम आऊ आऊ लु, पछि मम्मीहरू खेल्ने पनि यहीँ अरे, यहाँ घर नजिक यहाँ खेल्ने ढुङ्गामा।
अब बुढो भइयो अब के।
कति आनन्दको ठाउँ छ यहाँ चाहिँ पाँचथरको लाली खर्का, जहाँ चाहिँ समीर र सनम जन्मेको होइन, आमा जन्मेको ठाउँ चाहिँ यो रहेछ होइन।
मेरो मात्रै नि।
अनि समीर र सनमको मम्मीले चाहिँ यहाँनिर अब यो एउटा कथा जस्तो भयो, उहाँ बित्नुभयो 13 वर्ष भयो नि त बितेको। आउनु त यहीँ तपाईँले नि यही ठाउँमा पानी खानुभएको?
यही हो हाम्रो पानी खाने धारा, यही हो।
अँ अँ यसैबाट पानी खानुहुन्थ्यो।
हामी यहीँ पानी खान्थ्यौँ, घर त्यहीँ थियो। यसैबाट हो, यसैबाट हो। अहिले
यो त अब ऊ मात्रै भयो, एउटा कथा जस्तो पनि भयो।
कथा जस्तो भयो यो, अहिले छोडेर गयो होइन, यस्तो भयो।
अँ
पहिला त अब यस्तो थिएन, यतातिर सबै सरसफाइ थियो। अब अहिले चाहिँ छोडेर हिँडेर जङ्गल भयो।
जङ्गल भयो। किन यसरी गाउँघर छोडेर हिँड्नुपर्ने के बाध्यता थियो त?
जङ्गल भयो। बाध्यता त खासै थिएन हाम्रो होइन, बाध्यता थिएन हाम्रो, खासै बाध्यता थिएन।
यहाँ आउनु न, यहाँ आउनु न। हजुर।
अब आफ्नो के भने आफ्नो पुर्खौलीमा अलिकति कस्तो भयो भने नि, आफ्नो आफ्नो सोचाइ हो। आफ्नो सोचाइले गर्दाखेरि अब हामी चाहिँ कसै रोडतिर बस्ने भयो, अब म चाहिँ झापातिर झरेँ।
अँ
अलिकति पहिल्यैदेखि हिन्डुल गरिबस्ने मान्छे, त्यही भएर अलिक तल तलै झरियो।
हजुर हजुर। जे पनि धाराको पानी खाएर चाहिँ।
धारा यही हो, धारा चाहिँ पानी खाने हाम्रो यही हो। हामी पहिला कागज पनि लाउँथ्यौँ, यस्तो कागज पनि यहीँ लाउँथ्यौँ हामी।
ए यो तपाईँ यो ऊ कागज हो, यो धागो, धागो यो धागो बनाउँछ नि त।
हाते हाते के अरे धुप धुप धुप।
यो नेपालको पहिलो कागज निस्केको नै योबाट हो, पहिलो।
यही हो, नेपालमा पहिला कागज निस्केको यही हो।
त्यो ऊ हामी तमासुक लेख्थ्यौँ नि होइन, तमासुक लेख्थ्यौँ हामी, वार्डमा युज हुन्थ्यो हाम्रो।
हो, तमसुकले हो।
अहिले पनि हुन्छ यो, अहिले पनि
अहिले पनि हुन्छ, अहिले पनि छ यहाँ 200-250 घर जति त यस्तो लाउने छ यता माथि माथि यता लाउने।
यो घरमा होइन। जे भने नेपालको केही नबने पनि यो चाहिँ बन्थ्यो क्या नेपालमा।
नेपालमा यो चाहिँ बन्ने पहिल्यैदेखि हो।
यो चाहिँ यो एउटा कुन पो रुख छ, यो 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 रुख हो, म नि चिन्छु, म पनि मैले पनि देखेको कि यता यही रुख है, यसकै धागो, यसको बोक्रोको धागो बन्छ, मैले देखेको नेपालको पहिलो हो।
यही हो, यही हो, यही हो, यही हो रुख चाहिँ। यही हो, नेपालको पहिलो हो, यही हो।
र नेपालमा सियो पनि बन्दैन होइन, तर धागो चाहिँ यही रुखले बन्छ। ल हेर्नुहोस् तपाईँहरूले, यो यसको नाम के हो?
अर्गेली भन्छ, अर्गेली।
अर्गेली हो।
अर्गेली हो।
हो, यसको बोक्रो हुन्छ, यसको ए यो बोक्रो हुन्छ, अनि यो बोक्रो यसो तासिन्छ है।
यसको बोक्रोको चाहिँ बनिन्छ। यसरी तासिन्छ, अनि त्यहाँदेखि यसको बाहिरको यो पनि फाल्नुपर्छ।
अँ अँ
यो यसरी यसरी फाल्यो अनि उसिन्नुपर्छ, उसिनेर कुट्नु पर्यो, कुटेर त्यहाँदेखि लाउनु पर्यो।
अँ अँ अनि हेर्नुहोस् त, नेपालमा एउटा सियो बनिँदैन, तपाईँलाई थाहा छ, तर पहिलोचोटि यो रुखमा नै आएको छौँ। यही रुखको चाहिँ तपाईँको यति खेती जस्तै रहेछ, खेती नै हो।
यो खेती नै छ, खेती नै। यो जग्गा मेरै पर्छ, अहिले मेरै अंशमा पर्छ होइन।
अँ ल
यो चाहिँ यहाँ हाम्रो गाउँको एउटा काकालाई दिइराखेको छु, ए खाँदै गर, हेरिदिँदै गर भनेर।
अनि समीर र सनमको चाहिँ मम्मी जन्मेको घरमा होइन यति धेरै उद्योग पनि हुन्छ होइन। यो चाहिँ अर्ग्यानिक नेपालको एउटा, नेपालमा अहिलेसम्म सियो बनेको छैन, तर
अर्ग्यानिक नेपाल। छैन छैन छैन, तर यो नेपाली कागज चाहिँ बनेको छ पहिल्यैदेखि हो, यो धेरै पहिलादेखि हो। म सानै हुँदाखेरि यो बन्दै थियो।
अब यो सिउवा भन्छ हाम्रो लिम्बू भाषा, सिउवा भन्छ यो
हामी चाहिँ सिस्नो भन्छौँ, सिस्नो।
हाम्रो चाहिँ लिम्बू भाषा सिउवा,
हाम्रो सिस्नो हो, यसलाई सिस्नो भनिन्छ।
राई भाषाबाट सिस्नी भन्नुहुन्छ, हामी चाहिँ सिउवा भन्छ।
सिस्नै भन्छ, सिस्नो।
यो चाहिँ होइन देश विदेशकोलाई हेर्दै हुनुहुन्छ भने मान्छे यहाँनिर थुक्निलै होला यो सिस्नो हेरेर।
यो त एकदम राम्रो हो नि त, यो खानु राम्रो हो, यसलाई यसले एकदम राम्रो गर्छ, स्वास्थ्यलाई पनि राम्रो।
यो हेर्ने बित्तिकै मान्छेहरू थुक्निल छ यो सिस्नो, सिस्नो यो। दर्शक यहाँ चाहिँ लुइचे भाले, यो चाहिँ अहिलेसम्म नेपालमा देख्नुभएको छैन होला, हाम्रो चाहिँ उहाँ मेमकोमा छ। साँच्चै कस्तो हो यो कुखुरा त, अहिलेसम्म देखेको छैन। ल यस्तो कुखुरा कहाँ देख्नु भएको छ भने कमेन्ट गर्नु होला। राम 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 राम। यहाँ सोल्टिनीहरू पनि माथि भागिहाले। यो लु यो कुखुरा र यो कुखुरामा लु छुट्याउनु लु, कालो यो कालो, यो एउटाको 2500 पर्छ नि नजोखी।
3000 2500 3000 25।
आमामामामामा आमामामा,
कालो कडकनाथ।
अचम्म रहेछ है यो त। यो लुइचे होइन, यो
उता उता जानु न त।
होइन, यहाँदेखि भ्याइहाल्छ नि।
उता उता कालो।
ऊ हेर्नु न, यहाँ हेर्नु न, यता यता हेर्नु न, क्यामेरामा हेर्नु न। ए लुइचे क्लियर छ लुइचे? तपाईँकोमा आउनुपर्छ के यो किन्नको लागि?
मेरोमा कन्ट्याक्ट गर्नु होला।
नमस्ते भनेको? ए लु नमस्ते भन है, नमस्ते।
सेवारो भन्नुपर्छ, राई लिम्बूको त सेवारो सेवारो पो भन्नुपर्छ त।
सेवारो भन्नुपर्छ। हो ल, अनि अरू खोइ माइजू, खोइ माइजू? लु माइजू भुइँसरी सेवारो। ओए भुइँसरी सेवारो गर, भुइँसरी गर्नुपर्छ यहाँ त, भुइँसरी गर्नु हो, यसरी भुइँसरी गर्नुपर्छ। ओए कान्छा खोइ, कान्छाले हो भुइँसरी हो। मामा खोइ?
हो, राई लिम्बूको त यही हुन्छ, राई लिम्बूको सेवारो नमस्ते
मामा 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 निस्किनु पर्यो।
मामा
कहाँ कहाँ जानुभयो? मामा निस्किनु पर्यो। अहिले झापा कोही पास्तर मोरङमा पनि छ होइन?
फुल चार्ज नगरी चढाएको, फुल चार्ज नगरी चढाएको,
आमामामा, अब खोइ मामा निस्किनु भएन त? होइन मामा तपाईँ के हो, लुगा लाउनु भएको छैन कि क्या हो? हजुर आइगएँ। अनि माइजू पनि जाने होला नि त? मामा चाहिँ जानुहुन्छ तपाईँ? मामा निस्किनु भयो। लु लु मामालाई भुइँसरी सेवा लु। अब खै केटाहरू कहाँ गयो? ला खानुको व्यस्त यहाँनिर, कोही के खाएको?
तिमीले
लु अरू भन्दा नि यहाँ मामालाई भुइँसरी सेवारो गर्नु पर्यो भन्छ। लु लु भुइँसरी सेवारो।
लु भान्जा, ल ल ल ल
खोइ कान्छा कहाँ गयो? ओए कान्छा यहाँ आऊ छिटो।
हुन्छ हुन्छ, त्यो
भुइँसरी खोइ म गरिदिन्छु। ल भुइँसरी सेवारो हुन्छ अरे यो।
सेवा गरे तैँ गरे।
ओ ल ल, ओहो धन्यवाद छ।
भाइले पनि गर्छ, मेरो नातिले पनि। अब खदा पहिला आमालाई पहिला लगाइदेऊ।
आमाले यता यो के हो?
यो ए लु आमा खोइ कहाँ?
आमालाई
ए आमा चटपटे बोक्नुमा व्यस्त यहाँनिर हेर्नुहोस्, खानुकै दुःख।
होइन, यो कस्तो भने नि, यो भनेको एउटा स्वागत हो, अरू केही होइन।
लु ओहो ल यहाँनिर हेर्नुहोस्, हाम्रो कर्म सनम र समीरको कर्म दिने आमालाई यहाँनिर स्वागत गरिरहेको दृश्य देखिराख्नु भएको छ।
अब कसलाई लगाइदिन्छु भन्दा यता देवेन्द्र भाइलाई।
देवेन्द्र ऊ त ऊ चस्मा लाएर ढलक्क ढल्किरहेको छ।
ए यता को हुन्छ कि उनीहरूलाई, युट्युबरहरूलाई
ओके ल, ओहो हो हो ल यसपछि कसलाई हो?
यता ए देवेन्द्रलाई लगाइदेऊ।
मलाई हो?
खेमदेवान।
ल खेम देवानलाई पनि यहाँ स्वागत गरिरहेको अवस्था छ। मेरो पालो आएछ। लु धन्यवाद छ। लु जस उहाँले लमजुङसम्म पुर्याउनु भयो होइन, एकदम धन्यवाद छ।
पुऱ्याउनु भयो, एकदमै thank you.
आज फिल्म पनि उहाँले पुर्याउँदै हुनुहुन्छ होइन त?
अब भाग्यवश आज पनि पुग्नु पाएँ होइन।
बोक्नु पाएन नभन्नु न,
अब
अनि कि मेरो यो बाँधिदिनु न खदा
बोलाएको हो तपाईँलाई सम्झी सम्झी।
होइन एउटा कुरा सम्झी
बाँधिदिनु न
के भन्नु?
सम्झी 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 बोलाउनु भयो होइन, फेरि फेरि पनि अब आशा राख्छु।
यो खदा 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 खदा।
अब इलाममा एउटा ब्रान्च चलाउनुपर्छ रातो कोटमा, रातो कोट यहाँ चाहिँ
ए
ओए रातो कोट यहाँभित्र,
यता छ
इलाममा इलाममा इलाममा
ओए गर्मी भएन बाहिर ज्याकेट कोट अझै भेस्ट पनि छ अरे भित्र।
होइन। अनि होइन नि, अब यहाँदेखि माथि जाँदा त निकै जाडो हुन्छ।
जाडो छ नि
ए बरु गर्मी सहने हो, जाडोसँग चाहिँ बच्ने हो होइन त?
जाडो भित्र हानिदिन्छ नि त।
अनि
अब बाइक पनि छ कि, त्यही भएर बाइक पनि छ, गाडी बाइकहरू छ।
अनि चामल जेसुकै होस् भाले चाहिँ हुनु पर्यो।
बुङ्गुर यहाँको बुङ्गुर स्पेसल र मिठो हुन्छ क्या।
होइन बुङ्गुरको बोसो धेरै हुन्छ कि भरे केटाहरू भरे टोइलेट गएर टेन्सन हुन्छ नि त। अनि भुँडीमा सुँगुर कुद्छ नि त गुचुचु गर्दै। प्रत्यक्ष देख्नुभएको मलाई उहाँलाई?
तपाईँलाई मिडियामा देखेको हो, देखेको नि उहाँलाई होइन, प्रत्यक्ष आज देखेँ,
ए देख्नुभएको?
ए
मिडियामा चाहिँ देखेको हो भनेको नि।
ए हेर्नुहुन्थ्यो?
ए
कस्तो म फेसबुक हेरिरहन्छु नि त, दामी हेर्छु क्या, राम्रो हेर्छु क्या, तपाईँहरूको हेर्छु, सधैँ हेर्छु।
लु धन्यवाद दाजु, हाम्रो भिडियो हेर्नु हुँदो रहेछ, सधैँ हेर्नु ल।
म भोजराजको अनि के अरे अर्को भट्टराई के छ हौ, पारस भट्टराईको दिनै हेर्छु नि।
खेम देवान देवेन्द्र लिम्बू
उहाँको चाहिँ अब दिनै हेर्छु नि म, राम्रो हेर्छु, सधैँ हेर्छु।
हो, सधैँ सधैँ यसरी हेर गरिदिनु होला, कमेन्ट नगरे पनि सेयर गरिदिनु होला।
हेरचाह गरिदिनु।
सेयर तपाईँहरूलाई मैले देखिरहेको कि
हो। कमेन्टमा त लेख्नुपर्छ कि लाइकमा त ठ्याङ्गै ठोक्दो।
ठ्याङ्ग। अनि एकपल्ट उहाँलाई फोन गरेँ कि तेह्रथुम कहाँ हुँदो रहेछ, तेह्रथुम भन्नुभयो नि त भाइ।
हजुर। तेर्थुम।
तपाईँहरूको नम्बर छ नि त मसँग, आउँछ नि त त्यो फेसबुकमा त भिडियोमा आउँछ नि त।
छ भिडियोमा आउँछ। हो। तपाईँ चाहिँ यहाँ छिमेकी हो कि?
म यहाँ छिमेकी नै हो, म चाहिँ मेरो घर यहीँ तलतिर हो।
ए यहाँ सनम र समीरको मामाको घर हो भन्ने थाहा थियो?
यो समीर त्यो त थाहा थिएन, घर चाहिँ यहाँ छिमेकी चाहिँ हामीलाई थाहा छ, थाहा छ, एकदम राम्रो थाहा छ।
त्यो थाहा छ है।
मामालाई हौ, मामालाई।
सनम र समीरको विषयमा भिडियो त हेर्नुभयो होला नि, लमजुङ गएको कता कता गयौँ
मावल ए त्यो भिडियो त्यो चाहिँ मैले हेरेको छैन, मेरोमा आएकै छैन फेसबुकमा हौ।
भरे अहिले सर्च गर्नु देवेन्द्र लिम्बू।
ए अहिले ल भरे चाहिँ म सर्च गरेर हेर्छु।
ल अब देवेन्द्र लिम्बू सर्च गर्नु। सनम र समीरको चाहिँ मामाको घर हो।